सानो किसान विकास लघुवित्त अर्थात् एसकेबीबीएल। नेपाली शेयर बजारमा यो नाम नसुन्ने सायदै कोही होला। लगानीकर्ताको एउटा प्रिय स्टक। तर पछिल्लो समय यसको वित्तीय रिपोर्टले केही गम्भीर प्रश्नहरू खडा गरेको छ। आज हामी त्यही रिपोर्टका अङ्कहरू पछाडि लुकेको वास्तविक कथा खोतल्नेछौँ।
ल, सुरु गरौँ आजको सबैभन्दा जल्दो बल्दो प्रश्नबाट। एउटा ब्लुचिप कम्पनीको नाफा, त्यो पनि जम्मा 3 महिनामा 33%ले कसरी घट्न सक्छ? आखिर चल के रहेको छ एसकेबीबीएल भित्र? आउनुहोस्, यसको गहिराईमा पुगौँ।
हो, -33%। यो अङ्क आफैमा एउटा कथा हो। यो कुनै सामान्य उतारचढाव होइन, यो त एउटा ठूलै झट्का हो र यसले लगानीकर्ताहरूलाई सोच्न बाध्य बनाएको छ कि अब के हुन्छ।
ठिक छ, अब विषयभित्र प्रवेश गरौँ। हाम्रो पहिलो खण्डमा हामी यही नाफामा लागेको झट्का अर्थात् प्रफिट शक कसरी र किन भयो भन्ने कुरालाई राम्ररी बुझ्ने कोसिस गर्नेछौँ।
ल, अब अङ्कहरूलाई हेरौँ। पहिलो त्रैमासिक अर्थात् असोजसम्म कम्पनीले 32 करोड 64 लाखको सञ्चालन नाफा कमाएको थियो, तर त्यसको 3 महिनापछि पुसमा आइपुग्दा त्यो नाफा घटेर 21 करोड 77 लाखमा झर्यो र यसको सिधा असर खोद नाफामा पर्यो, जुन 22 करोड 84 लाखबाट घटेर 15 करोड 24 लाखमा खुम्चियो। हिसाब गर्दा यो गिरावट ठिक 33% हुन आउँछ।
अङ्कहरूले त के भयो भनेर देखाइहाल्यो, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न त यो हो नि, किन भयो? आखिर यस्तो के भयो जसले गर्दा नाफामा यति ठूलो पहिरो गयो?
र त्यो किन भन्ने प्रश्नको जवाब हामीलाई एउटा निकै महत्त्वपूर्ण विषयमा लिएर जान्छ, नन पर्फर्मिङ लोन्स अर्थात् एनपीएलको डोमिनो इफेक्ट। हो, कम्पनीको खराब नतिजा पछाडिको मुख्य कारण यही एनपीएल हो।
अब अगाडि बढ्नुभन्दा पहिला यो एनपीएल भनेको के हो, छोटकरीमा बुझिहालौँ। एकदमै सरल भाषामा भन्नुपर्दा जब कुनै व्यक्ति वा संस्थाले ब्याङ्कबाट लिएको ऋणको किस्ता वा ब्याज समयमा तिर्दैन, त्यो ऋणलाई खराब कर्जा अर्थात् एनपीएल भनिन्छ र जति धेरै खराब कर्जा उति नै ब्याङ्कको नाफामा असर।
यो चार्टले समस्या कति छिटो बढिरहेको छ भन्ने कुरा छर्लङ्ग पार्छ। पहिलो त्रैमासिकमा 3.07%मा रहेको एनपीएल दोस्रो त्रैमासिकमा उफ्रेर सिधै 4.00%मा पुगेको छ। सोच्नुहोस् त, जम्मा 3 महिनाको अवधिमा खराब कर्जामा यति ठूलो वृद्धि हुनु सामान्य कुरा पक्कै होइन।
त्यसो भए प्रश्न उठ्छ, यो खराब कर्जा अचानक किन बढ्यो त? कम्पनीको वार्षिक साधारण सभाको रिपोर्ट अनुसार यसका पछाडि केही बाहिरी कारणहरू छन्, जस्तै सहकारी क्षेत्रमा देखिएको सङ्कट, त्यसपछि 20 लाखसम्मको ऋण मिनाहा हुन्छ भन्ने जस्ता हल्लाले गर्दा तिर्न सक्नेले पनि ऋण तिर्न।